म कविताको विद्यार्थी, म गीतको विद्यार्थी, म संस्कृतिको विद्यार्थी र मूलत आम सञ्चारको विद्यार्थी। यस्ता उत्सवहरूमा आइरहँदा मलाई बडा खुसी लाग्छ, रमाइलो लाग्छ र साहित्यसँग समाजलाई जोडिरहँदा, समाजलाई साहित्यसँग जोडिरहँदा मलाई खुसी लाग्छ। म कवि भएर मात्रै म यसो भनिरहेको छैन। तपाईँलाई थाहा छ यो मुलुकको सबभन्दा ठुलो समस्या अहिले कि आत्महत्या हो कि आत्मदाह हो, त्योभन्दा माथि निराशा हो। सुन्दा नमिठो सुनिएला मान्छेहरूमा निराशा व्यापक छ। सोसल साइटहरूमा नेगेटिभ कुराहरू मात्रै छन्, समाजमा नेगेटिभ कुराहरू मात्रै छन्। त्यो सब चिज निराशाहरू चिर्ने उपाय भनेको कला र साहित्य हो। मैले भने म कवि भएर मात्रै त्यसो भनिरहेको छैन। ऊ त्यो बारीमा तपाईँले तोरी रोप्नु पर्यो भने, धान रोप्नु पर्यो भने, कोदो रोप्नु पर्यो भने मजाले खन्नुपर्छ। बाआमाहरूलाई थाहा छ, खनेर खुकुलो भएको माटोमा मल हालेर रोपेको बिरुवा जसरी हलक्क उम्रिन्छ। हामी हरेक मान्छेको जिन्दगीमा करुणा, दया, माया, प्रेम र सद्भावको बिरुवा छातीबाट उम्रन्छ। जसको हृदय कङ्क्रिटको छाती छ, जसको हृदय सिमेन्ट जस्तो छ, जसको हृदय ढुङ्गा जस्तो छ, त्यसबाट न दया जन्मिन्छ, न करुणा जन्मिन्छ, न प्रेम जन्मिन्छ, न कला, न साहित्य, न संस्कृति, न भाषा, न सभ्यता जन्मिन्छ। क्रूरता मात्रै जन्मिन्छ। क्रूरता जन्मेपछि आत्मदाह, आत्महत्या हुन्छ। जब जब साहित्यिक महोत्सवहरू हुन्छन्, देउडा गुन्जन्छन्, फाग देउडा, घर देउडा, बनदेउडा हुन्छन्, फर्सो ढुसो, मागल, चैत, धमारी र फागहरू गुन्जिन थाल्छन्। जब बहिनीहरू गौरा नाच्न थाल्छन्, तपाईँहरू ठाडी भाका गाउन थाल्नुहुन्छ, म कविता पढ्न थाल्छु। त्यसपछि सुकेका हृदयहरू पटपट फुटेर रसाउन थाल्छ, करुणा जाग्न थाल्छ र निराशाहरू बाहिर जान्छ र जिन्दगीमा सुख पनि छ, दुःख पनि छ, उज्यालो पनि छ, अँध्यारो पनि छ, सङ्घर्ष पनि छ, प्राप्ति पनि छ। ए निराशामा नहो भाइ बहिनी उठ भन्ने अधिकार त्यसपछि रहन्छ। मलाई उमेर कति हो मैले सोधिनँ परशुराम नगरपालिकाको मेयरलाई, तर यो उमेरको मेयरले तपाईँको यो नगरलाई, म जस्तो 41 वर्षदेखि काठमाडौँ बसिरहेको, 30 वर्ष रेडियो नेपालमा काम गरेको, 10 वर्ष बिबिसी नेपाली सेवामा काम गरेको र 8वटा पुस्तक, 3टा महाकाव्य लेखेको एउटा 56 वर्षको मान्छे र अझ 9 वर्षको नातिनीको हजुरबाउलाई भट्काएर यहाँ ल्याइ पुर्याउँछ। र मलाई लाग्छ मेरो आँखाले, मैले यो सारा विश्लेषण किन भने भने मेरो आँखाले देख्न सक्ने, छुन सक्ने, अनुभूत गर्न सक्ने नगर किन बनाएको छ भने उसको छातीमा त्यो कोमलता छ। तपाईँहरूले गाएको फाग, चैत, धमारी, देउडा र तपाईँहरूको मागल र अघि भर्खर गाउनु भएको भागवतको शोकले उसको हृदय भत्काएको छ र तपाईँहरूलाई जोडेको छ। यो महोत्सव कहिलेकाहीँ लाग्दो पनि होला, नगरपालिकाले पुल बनाए हुन्थ्यो, बाटो बनाए हुन्थ्यो, स्कुल बनाए हुन्थ्यो, कलेज बनाए हुन्थ्यो, अस्पताल बनाए हुन्थ्यो, किन गर्नु पर्थ्यो साहित्य महोत्सव? मैले विस्तृतमा भनिसकेँ, त्यो साहित्यिक महोत्सवहरू पुल यसपटक नबने अर्को वर्ष बन्ला, बाटो अहिले नबने अर्को पटक बन्ला, घर अहिले नबने अर्को पटक बन्ला, मेयर बस्ने कुर्सी यसपटक नराम्रो भयो अर्को पटक राम्रो होला, तपाईँहरूले चढ्ने गाडी पनि अर्को पटक राम्रो होला। तर यहाँलाई देउडा हरायो भने अर्को पटक फर्केर आउँदैन, फाग हरायो भने फर्केर आउँदैन, भर्सो ढुसो मागल चैत धमारी हरायो भने फर्केर आउँदैन। चारजना आमा बसेर गाइरहनु भएको थियो, आमाको पुस्ता सकिएपछि त्यो गाउने भाइ बहिनीहरू किन हुन्छन् अब भने ढुक्क छ भने यी महोत्सवले दिएको। अघि सुरुमा स्कुलको विद्यार्थीले आएर गौरा गाएर गए, त्यो पुस्ता हस्तान्तरण भयो। यति धेरै अतिथिहरू हुनुहुन्छ, मैले धेरै लामो बोल्नुहुन्न। अर्को सेसनमा, कविताको सेसनमा कविताको कुरा गरौँला, मेरा कविता सुनाउला, तपाईँको कविता सुनाउला। म भोलिसम्म तपाईँसँगै रहन्छु, मेरो कुरा भोलि सुनाउला, म धेरै समय लिन्न। तर म सगौरव काठमाडौँ फर्किँदा एउटा खबर लिएर जानेछु साहित्यिक वृत्तमा र आम सञ्चारको वृत्तमा कि डडेलधुरामा, सुदूरपश्चिममा डडेलधुरा छ, डडेलधुरामा परशुराम नगरपालिका छ। परशुराम नगरपालिकाले यो मधेस, यो पहाडको सङ्गम, महाकालीको किनार, यो परशुरामको यो दिव्य तपस्या भूमिमा एउटा मेयर छ भरत बढाएर जोशी भन्ने, उसको मिलेको टिम छ, प्रशासनिक कर्मचारी संयन्त्र पनि मिलेको छ। उनीहरूले ठुलो उत्सव गर्छन्। त्यो उत्सवले आफ्नो हजुरआमालाई जिउँदै बनाएका छन्, बा आमालाई जिउँदै बनाएका छन् र भोलिका पुस्तालाई जिम्मेवार बनाएका छन्। जिम्मेवार पुस्ता निर्माण गर्ने गरी महोत्सव गरेको छ। त्यो महोत्सवमा आशीर्वाद दिनका लागि आमा र बाहरू आउनुभएको थियो, उत्साह लिन तन्नेरीहरू आएका थिए, खबर लेख्न पत्रकारहरू आएका थिए र राजनेताहरू पनि सरिक हुन आउनुभएको थियो। भव्य उत्सवमा म पनि गएर आएको थिएँ भन्ने खबर लिएर जानेछु र यो महोत्सव भव्यतापूर्वक सफल होस्। मेरो हार्दिक शुभकामना, धन्यवाद।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।